पर्वतको फलेवासको दलित बस्तीमा ग्रामीण पोषण सुरक्षण कार्यक्रम सुरु गरिएको छ। फलेवास नगरपालिका 6 हिरुवा चौरमा पोषणको कमी रहेका समुदायमा पुगेर स्थानीय खाद्यतत्वको सचेतनामूलक कार्यक्रम अघि बढाएको हो।
यहाँहरूको माग अनुसार उहाँहरूले कार्यक्रम सफलतापूर्वक गरिदिनु।
पोषणयुक्त खानेकुरा उत्पादन र उपभोग गर्ने बानीको विकासको लागि कुखुरा पालन र ताजा तरकारी उत्पादनलाई जोड दिएको छ।
कुखुराको चल्ला 10वटा र डरमहरू कृषिका ज्ञान केन्द्रबाट सिँचाइका लागि डरमहरू उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद गराइदिनु भयो।
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ। अझै नि यस्तै कार्यक्रम आओस्, जहिलेसुकै काम गर्न पाऊँ।
पोषण को चाहिँ कमी रहेको समुदायहरूमा चाहिँ स्थानीय खाद्य तत्त्वको चाहिँ विविधीकरण गरी चाहिँ पोषणको पदपूर्ति गर्ने हिसाबले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन रहेको छ। र यस आर्थिक वर्षमा चाहिँ हामी चाहिँ कुल 8वटा आवेदनमध्ये चाहिँ हाम्रो छजना चाहिँ कृषक समूहहरू चाहिँ छनौट हुनुभएको थियो।
विपन्न वर्ग, विपन्न ठाउँ, यहाँहरूको अलिकति जग्गा धेरै भएको नभएको, यहाँहरूलाई चाहिँ त्यस्तो खालको कृषिमा काम गर्छौँ भने पनि यहाँहरूको त्यो सबै पूर्वाधार नभएको त्यस्तो खालको ठाउँमा चाहिँ नेपाल सरकारले यो के अरे ग्रामीण पोषण भनेर कार्यक्रम ल्याएको छ। यहाँहरूले चाहिँ त्यो कार्यक्रम अन्तर्गत अरू समूहहरूले 4 लाख 5 लाखसम्म पनि लानुभएको छ, तर यहाँहरूले धेरै पैसा ल्याउन सक्नु भएन।
कृषि ज्ञान केन्द्रले पर्वत मार्फत फलेवासको नयाँ बस्ती हिरुवा चौर, मुडीकुवा, मोदीको खुइजेरी, बिहादीको लुरिङ र जलजलाको धाइरिङ र पैयुको भोर्लेमा ग्रामीण पोषण सुरक्षण कार्यक्रम सञ्चालन भएको छ।
हजुरले नि टेस्ट गर्नुपर्छ, हजुरको
कार्यक्रम अन्तर्गत ज्ञान केन्द्रको सहयोगमा 90% अनुदानमा कुखुराका चल्ला र थोपा सिँचाइको लागि 1000 लिटरका पानी ट्याङ्की समेत वितरण गरिएको छ।
मात्रै तपाईँहरूले हातमै यस्तो कार्यक्रम, यति राम्रो कार्यक्रम छ, तपाईँहरूलाई अहिले सिकाइको कुरा छ, अहिले कार्यक्रम पाल्नुभएको छ। यो कार्यक्रम सफलतापूर्वक तपाईँहरूले कार्यक्रम गरेर सफलतापूर्वक काम अगाडि बढाउनु भयो भने र यसलाई सदुपयोग।